यसरी चाहिँ अनि यस्तै सुत्ने।
अनि यो बाकस
यो मेरो यहाँ छ टाटी बेरा पहिला पुरानै।
टाटी बेरा छ, टाटी बेरा नै लाउने कि इँटा लाउने के छ योजना?
यहीँ पकाउँछु नि सर, पानी नआउँदाखेरि।
ए तपाईँको त्यो ग्यास चुल्हा।
हजुर गरेर हजुर।
थाल भाँडा चाहिँ के राख्नुहुन्छ?
अनि अहिले तपाईँको
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला भने धरान 15 स्थित यो निराजन बस्ती मासतिर अलिकति थोरै यहाँनिर फूलमाया लामाको घर हो। यो श्रम संस्कृति पार्टीले श्रम गर्ने भनेर चाहिँ सुरु भएको हो। यहाँनिर यति बेला यो यस्तो बनिसकेको छ, छाना थिएन अस्ति, छाना लगाइसकिएछ। यो अपडेट दिनको लागि आइरहेको छु। फूलमाया लामासँग केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ घर बनाउने कुरो के हुँदैछ भन्नु न।
ए अब लगभग भइसक्यो। अब 25 बोरा सिमेन्ट, 2 बोरा के अरे 2 ट्र्याक्टर सोलिङको ढुङ्गा, मिसगिटी 1 ट्र्याक्टर आइसक्यो होइन। अब भनेको बलुवा।
कहाँ राख्नु भएको छ त्यो?
हजुर तल चौतारामा।
कहाँ राख्नु भएको छ? तल। ए तलबाट बोकेर ल्याउनु पर्ने यहाँ?
अँ हजुर हजुर त्यही हो त्यही हो।
ए तल बाटो थुपारेको तपाईँको हो? ए अब ए भनेपछि यो भुइँ ढला हुन्छ सबै?
अब यहाँ बाटो छैन, के गर्नु। हजुर मैले चाहिँ अब सरहरूलाई रिक्वेस्ट गरेको चाहिँ मेरो सामग्री जे छ जस्तो छ त्यस्तोबाट चाहिँ यसो ओत लाग्ने ठाउँ बनाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थिएँ होइन। अनि सरहरू आएर हेर्नुभयो, हेरेपछि चाहिँ लु हुँदैन यो त, यो अब लङ सर्भिस हुँदैन लङसममा होइन, भोलि गएर फेरि भत्किने ढल्ने हुन्छ, त्यो भएर चाहिँ बरु ढलाइ नै गरौँ।
भुइँ चाहिँ ढलाइ भयो यतातिर चाहिँ होइन?
हजुर हजुर।
अब यो भित्ता चाहिँ के हुन्छ?
भित्ता उ यहाँ छ टाटी बेरा पहिला पुरानै।
टाटी बेरा छ, टाटी बेरा नै लाउने कि इँटा लाउने के छ योजना?
अब इँटा त अब म सक्दिनँ, अब सरहरूलाई पनि कति दुःख दिने होला भनेर
के छ? अनि अब कहिले चाहिँ गर्ने भनेको छ यहाँनिर?
उहाँहरूले चाहिँ अब पानीको यो पानी मौसमकै उ त्यो हेर्दै हुनुहुन्छ।
ए मौसमको कारणले गर्दा ढिलो भएको, नभए अस्तिको दिनै थियो होइन?
हजुर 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 पानीले गर्दा।
अस्तिको दिनै बनाउने भनेको थियो पानीले गर्दाखेरि।
हजुर।
अनि अहिले तपाईँ कस्तो पो बसिराख्नु भएको छ, के छ हेर्नु न।
यहाँ आउनुहोस् न, म देखाउँछु नि। बर्खाले गर्दा अनि ऊ त्यो टिन ओढ्छु नि फेरि आइहाल्यो भने, न सिधा पानी आउँदा त खासै आउँदैन।
फेरि सुत्नुहुन्छ यस्तो ठाउँमा?
भित्र कसरी पस्नुहुन्छ? पस्नु त
यसरी यसरी खोज्ने हो यसरी होइन, अनि यस्तो यसरी, अनि यो बिस्तारा अब यसलाई यता पल्टाउने हो, अनि यतिकै यसरी चाहिँ अनि यस्तै सुत्ने हो।
ल। अनि यो बाकस
यो मेरै हो, लुगा छ।
ए घर बनाएपछि सार्ने।
हजुर
अनि किचन चाहिँ कहाँ पकाउनुहुन्छ खाना चाहिँ?
किचन हो माथि भित्तामा,
कहाँ हो?
यता उँभो त्यो भित्ता खोर्सेर बनाएको छ। यहीँ पकाउँछु नि सर, पानी नआउँदाखेरि।
ए तपाईँको त्यो ग्यास चुल्हा।
हजुर यही हो मेरो ग्यास, यस्तै छ।
बाख्राकोट पनि यहीँ छ, किचन पनि यहीँ छ,
अब बाख्रा यता
कति वर्ष भयो यहाँ बस्नु भएको?
9 पुग्यो 10 लाग्यो के रहेछ
ए यो जग्गा पनि किन्नु पर्थ्यो होला होइन?
किनेको
ए कतिमा किन्नु भएको?
यो 5.5मा।
5.5 लाखमा?
बत्ती थिएन, पानी थिएन, बत्ती पानी मैले आफै ल्याएँ गरेँ। अनिखेर के गर्नु,
खाने बस्ने।
पहिला चाहिँ कस्तो घर थियो?
टाढे नै थियो सर, त्यो पुरानै काठहरू त हो नि त।
ए
अनि अलिकति यो रुख धोन्द्रो परेको रुख थियो, अनि यो कतिखेर ढलेर अब मान्छे मार्छ भन्ने डर भयो, अनि त्यसलाई काटेर चाहिँ हल्का चिराएको त यो त काम लाग्दैन अरे त सर, धुलो धुलिया लाग्छ अरे भन्दो रहेछ, बुझिनँ मैले पहिला होइन। अनि अलिअलि दुःख गरेर गरेको।
थाल भाँडा चाहिँ के राख्नुहुन्छ?
हजुर
अनि अहिले तपाईँको
लड्नु होला है सर।
के आय स्रोत के छ तपाईँहरूको अहिले यसरी?
आइसकेर यही हो मेरो, यही हो बाख्रा कुखुरा सागपात यताउति।
ए सिस्नो।
सिस्नो पनि बेच्नुहुन्छ?
हजुर यहाँ मासु यो सबै सिस्नो हो नि सर। अस्ति यता सबैमा थियो, अनि यहाँ बनाउने हुँदा फाँडियो।
ए नसिस्नो पनि बिक्री हुन्छ।
हजुर हुन्छ।
अनि कति आम्दानी हुन्छ त?
अब 50 रुपियाँ पाउ बेच्छु मैले बेच्दा, अनि बेच्नेलाई दिँदा 100 रुपियाँ किलो दिन्छु, त्यस्तै हुन्छ।
अब 5 किलो भने 500 रुपियाँ दिन्छ, त्यस्तै छ सर। के गर्नु
को हो, कसले बोलेको?
छ।
ल एकछिन। अब यो ठाउँमा चाहिँ के ढलाइ गर्ने यो छ नि, यो टाँड जस्तो
हजुर हजुर हजुर, यो निकाल्ने हो सर।
निकाल्ने, अनि यसैमा ढलाइ गर्ने भन्ने सुनेको थियो त।
हजुर हजुर,
ए यहाँ यसैमा चाहिँ
होइन, मुनि यो झिकेर मुनि ढलाइ गर्ने हो।
ए यो भित्तामा चाहिँ के हुन्छ अनि?
भित्तामा अब अलिकति गाह्रो उठाउनु पर्छ सर, पानी छेक्नुको लागि ढुङ्गाको, अनि त्यो माथि नि टाटी बस्छ,
अँ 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 ढुङ्गाको। अँ ए ए ढुङ्गा उठाउने, ढुङ्गामाथि टाटी राख्ने।
त्यस्तो हो। हजुर हजुर, अनि यहीँ छ नि पुरानो टिन जति, यहाँ माथि 12 बेर चाहिँ यही हो।
ए अँ यो टिन, अँ ए यही टिनको लगाउने।
भित्र त टाटी लाउँदा नि भइहाल्छ होइन सर, अनि बाहिर चाहिँ वरिपरि चाहिँ टिन लाउने।
ए ए अँ ए ल ल। अनि कतिको खुसी हुनुहुन्छ त?
किन अब के अरे बाउमाइतीले अब दया माया गरेर सहयोग गर्दा खुसी नहुने त कुरै हुँदैन नि त, होइन र भन्नु त।
खुसी हुनुहुन्छ है?
मैले भनेको मेरो भनाइ थियो, यही सामग्रीबाट चाहिँ हजुरहरूले चाहिँ गरिदिनुहोस् भनेको थिएँ होइन।
अँ अँ
तर सरहरू आएर हेर्नु, उहाँहरूलाई चित्त बुझेन, यो पछिको लागि हुँदैन, केही वर्षमा फेरि ऊ भइहाल्छ, बिग्रिहाल्छ, त्यो भएर बरु हामी सबैजना बरु जिउ जनाङ्गे एक एक बोरा सिमेन्ट बरु हामी नै हालौँ र अनि ढलाइ गरिदिउँ भन्ने सल्लाह गर्नुभयो सरहरूले।
अँ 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 तपाईँ पनि श्रमदानमा जानुहुन्थ्यो?
अनि त्यही भएर खुसी छु, जान्छु।
कहाँ कहाँ चाहिँ श्रमदानमा जानुभयो?
ए म यहाँ मात्रै गएको छु ओसोमा।
ए ओसोमा?
हजुर, तर मलाई एकदमै अब रहर छ कि श्रमदानमा जानु चाहिँ जाने।
ओसोको अँ अँ त्यहीबाट चिनजान भयो, त्यही भएर। अनि तपाईँले माननीय हजुर माननीयज्यूलाई पहिला भन्नुभयो होला होइन यो कुरा?
होइन नि, अब चिनजान भन्नाले नि, ए माननीयज्यू, माननीयज्यूलाई होइन, म अफिसमा गएँ।
ए अफिसमा जानुभयो?
हजुर,
अफिसमा कति अगाडि जानुभएको थियो?
भनौँ न चैतमा।
चैतमा जानुभएको थियो। अनि तपाईँको समस्या राख्नुभयो त्यहाँनिर गएर?
हजुर हजुर, निवेदन दिनु भन्नुभयो।
ए निवेदन दिनु भन्नुभयो। निवेदन दिएपछि अनि
त्यतिखेर माननीयज्यू त उहाँ जानुभएको थियो, काठमाडौँ जानुभएको।
ए निवेदन दिनुभयो त्यहाँ,
अनि पछि आउनुभयो नि भेटेँ।
अनि भेटेर के भन्नुभयो?
मैले कुरा राखेँ सर, मैले यसरी निवेदन दिएको थिएँ भने ठिकै छ कुरा राख्नु भन्नुभयो। अनि त्यो पछि भइरहेछ।
भनेपछि मान्यज्यूको यहाँनिर हात छ होइन, उहाँले चाहिँ ल गरिदिनु भनेर भन्नुभयो होला नगरको टिमलाई।
हजुर, उहाँकै त आदेश होला नि त होइन, मैले नसुने पनि विश्वास चाहिँ मलाई त्यही छ।
ए
तपाईँले निवेदन दिइसक्नु भए पछाडि तपाईँले कहिले सोच्नु भएको थियो, कल्पना गर्नु भएको थियो म उहाँहरूले मलाई यसरी सहयोग गर्नुहुन्छ होला भनेर?
आश चाहिँ गरेको थिएँ होइन।
तर भर पर्नु भएको थियो,
हजुर, अब के हो भन्ने दोधार नै थियो भनौँ न होइन। अनि पछि आएर अनि सरहरू आएर हेर्नु, हेरेपछि हुँदैन यसो यसो गरौँ भनेर भन्नुभयो, झन् खुसी भएँ म होइन र।
सोचेभन्दा झन् राम्रो हुने भयो।
हजुर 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 हजुर। अनि अब बाउ माइती दाजुभाइ अब बाबुआमाले होइन माया गरिदिँदा त खुसी हुनु पऱ्यो नि त, ढिलो चाँडो त अब हुन्छ होइन, समयले गर्दा अब बर्खाको दिन छ। अनि हिजो पनि आउनुभयो, हिजो पनि के अरे मिस म्याडमहरू सिस्टरहरू आउनुभयो। अनि आमा धैर्य गर्नु, हामी जसरी तपाईँको बास बनाइदिन्छौँ भनेर जानुभयो हिजो पनि। अनि यही मौसम नै हेरिराख्नु भएको छ कि अब सिर्फ एक ट्र्याक्टर बलुवा झर्नु बाँकी छ, अरू सबै आइसक्यो।
ए भनेपछि मौसमको कारण ढिलो भएको।
हजुर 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 हजुर, त्यही हो।
ल हुन्छ,
अब हतार गरेर पनि भएन सर, अब केही दिन होइन।
पानी पर्ने सिजन छ होइन।
हजुर, बर्खाको दिनले गर्दाखेरि त्यस्तो भएको।
ल हुन्छ, हस्, धन्यवाद। हस्।
हुन्छ हजुरहरूलाई धेरै।
अब सहयोग गर्नु भएको छ धेरैजनाले, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई एकदम हृदयदेखि नै धेरै धन्यवाद दिन्छु। उहाँहरूको अब जिन्दगी सुखमय होस्, जहिले दुःखको दिनहरू नआओस् होइन, जहिले पनि अब त्यसरी नै अब सहयोग गरेर नै उहाँहरूको भविष्य राम्रो उज्जवल भएर जाओस्, त्यही आशीर्वाद दिन्छु जति पनि अब सहयोग गर्ने दाताहरूलाई होइन। अब यस्तै दिनहरू आयो होइन, अनि त्यही भएर उहाँहरूको दिनहरू चाहिँ एकदम सफल भएर जाओस्। म जस्तो अब बेसहारा अब गरिब दुखी अब बुढाबुढी मान्छेलाई हेर्नुभयो दिनुभयो त त्यो त राम्रो कुरा हो नि त होइन। अनि अब कति मान्छे हुन्छ आफै मात्रै खाउँ आफै मात्रै लाउँ होइन, तर अब त्यस्तो भित्र दया हुने देउताले बास गर्ने मान्छे पनि धेरैजना हुनुहुँदो रहेछ भन्ने बुझेँ मैले पनि। त्यस्तै छ। अब धेरै धन्यवाद छ उहाँहरूलाई, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको नाम भनिदिनु न अन्तिममा।
फूलमाया लामा।
ए हुन्छ, हस्।
हस्।
दर्शक महानुभावहरू, संवाद सुनिहाल्नुभयो। उहाँ फूलमाया लामा हुनुहुन्छ। उहाँको घर चाहिँ अब मौसमको कारणले गर्दाखेरि अहिले नबनेको हो। यो श्रम संस्कृति पार्टी नगर कमिटीले बनाउँदैछ, जहाँ चाहिँ डोनेसन पनि आएको छ र डोनेसनबाट चाहिँ यो घर बन्दैछ। टिनहरू पनि अब लगाइसकेको रहेछ। अघि पनि मैले भने यहाँहरूलाई, अब यो ढलाइ गरेर भित्तापट्टि गाह्रो उठाएर बाँसको टाटी बेरेर भए पनि उहाँ एकल महिला हुनुहुन्छ। एकल महिलाको यो घर चाहिँ चाँडै सम्पन्न हुँदैछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हस्त दर्शक महानुभावहरू, यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।